व्यवसायी महासङ्घबाट यहाँसम्म आएका छौँ।
मलाई के लाग्छ भन्दाखेरि सरकारले आन्तरिक रूपमा तयारीहरू गर्दै होला र अहिले वास्तविक रूपमा आम जनतासम्म हामी पुग्नलाई आन्दोलित हुन आवश्यकै भएर हामी आन्दोलन गरिरहेछौँ र आम नेपाली जनतालाई यो निर्माण उद्योगमा भएको समस्या सुसूचित नगरेकै कारणले गर्दाखेरि हामी एकतर्फी रूपमा आम जनताबाट आलोचित भइरहेका छौँ र आम जनताले पनि थाहा पाउनुपर्छ सरकारको कमी कमजोरी के छ, राजनीतिक पार्टीहरूको कमी कमजोरी के छ, राजनीतिक नेतृत्वको दबावमा कर्मचारी तन्त्रले जुन हिसाबले ठेक्काहरू आह्वान गरेर बिना बजेटको योजनाहरू यो एउटा नक्कली स्रोत सुनिश्चितताको आधारमा, एउटा अर्थ मन्त्रालयले दिएको नक्कली स्रोत सुनिश्चितताको आधारमा अहिले 3000 योजनाहरू चाहिँ हरेक वर्ष म्याद थप भइरहेको छ, 4 खर्बको योजनाको म्याद थप भइरहेछ, तर त्यसको खर्चको व्यवस्थापन सरकारले गर्न सकेको छैन। जसरी निर्माण कम्पनीले आफूले काम गरेको कामको कार्यतालिका दिन्छ, त्यसै गरेर अहिले हामीले सरकारसँग भुक्तानीको कार्यतालिका मागिरहेछौँ। गत वर्ष हामीले 70 अर्ब रुपियाँ भुक्तानी बाँकी छ भनेर 79 सालको मङ्सिरदेखि सरकारलाई भन्दै गरिरहेका थियौँ र सरकारले त्यसलाई अनदेखा गर्यो र अन्तत असार मसान्तमा पुँजीगत खर्च 2 खर्ब भयो। त्यसले के देखाउँछ भन्दाखेरि नेपाल सरकारले विगत 11 महिनामा गर्नुपर्ने भुक्तानी अन्तिममा गर्यो। त्यसमा पनि विभिन्न विकास मन्त्रालयबाट रकमान्तरको लागि सिफारिस भएको 10 अर्ब रुपियाँको भुक्तानी भएन भने अव्यवहारिक माइलस्टोन र गत वर्षको क्रसर बन्द लगायत निर्वाचन र अत्यधिक मूल्यवृद्धि र यो निर्माण सामग्रीको अभाव, यी सबै कारणले गर्दाखेरि र अकर्मण्य कर्मचारीहरूले लगभग 500वटा योजनाहरूको म्याद थप नगरेको कारणले गर्दा 40 अर्ब रुपियाँ चाहिँ बिल बनाउन बाँकी रहेको रकम छ। त्यो समेत गरेर अहिले निर्माण व्यवसायीले 50 करोड रुपियाँ तुरुन्तै भुक्तानी पाउनुपर्ने अवस्था छ र यो भुक्तानी नपाएसम्म र आगामी वर्षमा पाउने भुक्तानीको कार्यतालिका, भुक्तानी तालिका एकदमै विश्वसनीय नभएसम्म हामीले निर्माण कार्य गर्न सक्दैनौँ। किन भन्दाखेरि हामीले निर्माण कार्य गरेपछि हामीले ती मजदुरहरूलाई भुक्तानी गर्नुपर्छ, हाम्रो सप्लाई चेनलाई भुक्तानी गर्नुपर्छ। त्यो सबै कुरा चाहिँ सरकारले भुक्तानी नदिकन सम्भव छैन। त्यही भएर सरकारले अहिले नै ऋणको व्यवस्थापन गर्ने हो कि अनुदान खोज्ने हो कि आन्तरिक ऋण उठाउने हो कि अन्य अनावश्यक खर्चहरू कटौती गरेर निर्माण उद्योगलाई चलायमान गर्नुपर्छ। निर्माण उद्योग चलायमान नभएकै कारणले गर्दाखेरि गत वर्ष अर्थतन्त्रमा सङ्कुचन आयो। हामीले डिमान्ड क्रिएट गर्न नसकेर निर्माणजन्य निर्माण सामग्रीको उद्योग मात्र होइन कि खाद्य उद्योगदेखि लिएर इन्धनको पैथाटीदेखि लिएर अन्य सबै उद्योगहरू प्रभावित भयो र अर्थतन्त्रमा सङ्कुचन आयो र राज्यले चाहेको राजस्वको लक्ष्य पनि प्राप्ति गर्न सकेन र 33% कम राजस्व सरकार उठाउन बाध्य भयो। त्यही भएर अर्थतन्त्रलाई चलायमान गर्नलाई निर्माण उद्योग चलायमान हुनुपर्छ। निर्माण उद्योगमा आएको भुक्तानी अर्को महिनामा 25% सरकारको ढुकुटीमा जान्छ भने वर्षभरिमा कम्तीमा 36% रकम चाहिँ सरकारकोमा चाहिँ विभिन्न ट्याक्सको माध्यमबाट जान्छ। निर्माण उद्योगीले भुक्तानी पाउने बित्तिकै हामीले हाम्रो सप्लाई चेनलाई दिन्छौँ, सप्लाई चेनले उद्योगलाई दिन्छ, उद्योगले आफूलाई आफ्नो सप्लाई चेनलाई दिन्छ भने अर्को हामीले हाम्रो मजदुरहरूलाई, प्राविधिकहरू सबैलाई हामी दिन्छौँ। यसरी अर्थतन्त्र चलायमान गर्ने सबभन्दा प्रमुख उद्योग भनेको निर्माण उद्योग हो। विकास निर्माणको कामको 60% बजेटको चाहिँ उपयोग गर्ने, बजेटलाई खर्च गर्ने यो निर्माण उद्योगलाई जसरी उपेक्षा गरियो र राष्ट्र ब्याङ्कले पनि हामीले कोभिडमा सबैभन्दा बढी प्रभावित चाहिँ पर्यटनपछि निर्माण उद्योग हो भन्दाखेरि त्यसलाई उहाँहरूले गम्भीरतापूर्वक लिनु भएन। त्यसको नतिजा के भयो भने निर्माण उद्योगको माइनस ग्रोथ भयो। यो माइनस ग्रोथले गर्दाखेरि अहिले आएर राष्ट्र ब्याङ्कले यो निर्माण उद्योग चाहिँ माइनस ग्रोथ भएको छ र यसलाई प्राथमिकतामा राखेको छ भन्छ। त्यो प्राथमिकतामा राख्नको लागि निर्माण उद्योग चलायमान गर्नुपर्छ, निर्माण कम्पनीहरूलाई चालु पुँजी दिनुपर्छ र निर्माण कम्पनीहरूलाई चाहिँ यो पुनर्कर्जा न्यूनतम ब्याज दरमा चाहिँ दिनुपर्छ र कम्तीमा पनि यो सम्पूर्ण वाणिज्य ब्याङ्कहरूले दिने कर्जाको 15% कर्जा चाहिँ निर्माण उद्योग लक्षित भयो भने मात्रै राज्यले आफूले लिएको लक्ष्य प्राप्त हुन्छ भनेर हामीले जनतालाई सुसूचित गर्न र सरकारलाई खबरदारी गर्न यो हामीले धेरै ढिलो गरी गरेका छौँ। र अहिले हामी हाम्रो आन्दोलनलाई उचाइमा मात्र पुगिरहेको छैनौँ, यसलाई टुङ्गोमा पुर्याउन पनि सरकारले आफूले गरेको कमी कमजोरी गल्तीहरू टुङ्ग्याउनुपर्छ र आफ्नो क्षमता अनुसारको 3000 होइन 800 900 कतिवटा योजना चाहिँ सरकारले सम्पन्न गर्नु सक्छ, त्यति मात्र योजना चाहिँ कार्यान्वयनमा लानुपर्छ, बाँकी योजनाहरू खारेज गर्नुपर्छ। अब विभिन्न कार्यालयहरूले चाहिँ के गर्छ भन्दाखेरि बजेट आएको छैन, बजेट नआएको हुँदाखेरि हामीलाई तपाईँहरूले चाहिँ आउने बित्तिकै हामी खबर गर्छौँ भनेको छ। विभिन्न कार्यालयहरूले चाहिँ बजेट आएको छैन, तपाईँहरू काम अगाडि नबढाउनुहोस् भन्नुहुन्छ। तर अन्ततः फेरि उहाँहरूले कानुनमा के छ भन्दाखेरि हामीले सम्झौता गरेको समय अवधिभित्रमा हामीले काम सम्पन्न गरेनौँ भने उहाँहरूले 80% समय सीमा सकिने बित्तिकै हाम्रो ब्याङ्क ग्यारेन्टीहरू जफत गर्ने काम गर्नुहुन्छ, त्यसपछि हाम्रो पर्फर्मेन्स बन्डलाई जफत गर्ने काम गर्नुहुन्छ। यस्तो द्वैत चरित्रको राज्यको नीति छ। राज्यले आफैले भुक्तानी गर्न नसक्ने, आफूले बजेटको व्यवस्थापन गर्न नसक्ने, तर उद्योगी व्यवसायलाई प्रताडित गर्ने कामहरू यो सरकारले गर्ने, सरकारको नीति नियमहरूले गर्ने हुँदाखेरि यो हामीले ढिलो गरेको होइन कि राज्य संयन्त्रले नै हामीले दिएका बिलहरू ती कर्मचारीहरूले सम्बन्धित कार्यालयमा फरवर्ड नगरेको कारणले हामीले भन्यौँ त 40 अर्ब रुपियाँको त हाम्रो पेन्डिङ भइरहेको छ। 4 खर्बको योजनाको तालिका बिनाको म्याथप हामीले गरिरहेका छौँ। यो हामीले विगतमा गल्ती गऱ्यौँ, अब सरकारले सचिनुपर्छ र हामीले यो गल्ती सरकारलाई पनि बारम्बार गर्न दिनु हुँदैन। त्यही भएर हामी सडकमा छौँ, हामी सम्पूर्ण जनतालाई सुसूचित गर्ने काममा लागि परिरहेका छौँ। अब हामी अर्को तेस्रो चरणको आन्दोलनमा चाहिँ सम्पूर्ण त्यस्ता विभागहरूलाई तालाबन्दी गर्छौँ, घेराउ गर्छौँ र उहाँहरूले अहिले पनि बिना बजेटका योजनाहरूलाई टेन्डर गरिराख्नु भएको छ। अब अरबौँको टेन्डर निकाल्ने, 1 करोड 2 करोड रुपियाँ बजेट व्यवस्थापन गर्ने, तपाईँहरूले बजेट व्यवस्थापन नगरेसम्म तपाईँहरूले फर्दर टेन्डर निकाल्न पाउनुहुन्न भनेर हामी तालाबन्दी गर्छौँ, हामी घेराउ गर्छौँ, धरना दिन्छौँ।
अब सुर्खेत लगायत देशका विभिन्न ठाउँमा समस्या उही हो होइन। अब बजेटको सुनिश्चितता नगरेर ठेका खोलिराख्नु भएको छ सरकारबाट होइन। अनि बजेटको सुनिश्चितता गर्नु पऱ्यो पहिला सुरुमा। अनि अरू कुरा के छ भनेपछि 2 महिना 3 महिनाको अन्तरालमा तपाईँको चाहिँ मूल्य चाहिँ 200-300% बढाइदिने, त्यसको मूल्य समायोजन चाहिँ दिनेलाई अब नदिने। त्यसरी त अब निर्माण कार्य पनि त्यस्तो गुणस्तरीय हुँदैन एक नम्बरमा, अनि ढिलासुस्ती हुन्छ। बजेटकै कारणले ढिलासुस्ती नहोस् न, सरकारले ठेका खोलिसकेपछि त कमसेकम बजेटको सुनिश्चितता त हुनु पऱ्यो।
ए यस्तो छ, हामीले जो आन्दोलन गर्नुको कारण के छ भने अब सरकारले चाहिँ हाम्रो काम गरेको भुक्तानीहरू नदिएको सन्दर्भमा अब काम गराउने बेलामा तपाईँको चाहिँ मजासँग चाहिँ काम गर भन्ने होइन, अब काम गरेर ल काम गर्नु भन्ने, अनि भुक्तानीको सन्दर्भमा पनि काम गऱ्यो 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 असारको महिना लगाएर भुक्तानी दिन्छौँ भनेर भन्ने, हामी असारको महिनामा गएर गएर चाहिँ हामी चाहिँ असारको महिना गएर ताकेर बस्ने, अनि त्यसपछि असार महिना आएपछि पैसा छैन। जस्तो मेरै सन्दर्भमा हजुरको चाहिँ एउटा चाहिँ 47 लाखको चाहिँ बिल बनेको, 47 लाखको बिलमा चाहिँ भ्याट बिल स्याट बिल काटेर लगेर गयो, लास्टमा चाहिँ भुक्तानी दिने बेला चाहिँ 11 लाखको चाहिँ भुक्तानी दियो। अनि हामीले चाहिँ अब हामीले पनि त तपाईँको चाहिँ साहुको पैसा ल्याएको हुन्छ, चेक दिएको हुन्छ, हरेक कुरा दिएको हुन्छ। अहिले हाम्रो चेकहरू पुरा बाउन्समा भइरहेछ, ब्याङ्कले चाहिँ पेलिरहेछ, अनि राज्यले चाहिँ हामीलाई चाहिँ पैसा नदिने भनेपछि यो सरकारको कमजोरी हो कि होइन, हो कि होइन भन्दा यस कारणले गर्दाखेरि यो हाम्रो चाहिँ जोरदार माग छ। सरकारले एउटा नीति बनाइदियोस्, एउटा उ गराइदियोस् कुनै पनि कुरामा। जस्तो तपाईँको बिमाको कुरामा तपाईँको चाहिँ पहिला चाहिँ हामीले चाहिँ तपाईँको 20,000मा 30,000मा बिमा गराउँथ्यौँ भने अहिले यो राज्यको निकाय चाहिँ मिलेर बिमाको चाहिँ डबल टेबल चाहिँ बिमाहरू चाहिँ बनाएको छ। त्यस कारणले गर्दाखेरि जो हाम्रो चाहिँ घोर बचना छ, हाम्रो चाहिँ माग चाहिँ पुरा गर्नु पर्यो सरकारले। यदि माग चाहिँ पुरा गर्दैन भने हाम्रो चाहिँ यो त अलि शान्तिपूर्ण मात्र भएको छ। अब यसपछिको हाम्रो डोजरदेखि लिएर हाम्रो मजदुर अलि घर घरमा तपाईँको हाम्रो पेटी ठेकेदारहरू मजदुरहरू आएर घर घरमा बसिरहेछन्। अब हामीले उहाँहरूलाई पनि बोलाउने चाहिँ हाम्रो चाहिँ ऊ छ। त्यस कारणले सरकारले तत्काल हाम्रो चाहिँ 28-29 गतेसम्मको मागमा पुरा गरेन भने हामी देशभरिका मजदुरहरू, यो त तपाईँको यो अलिकति म तपाईँको चाहिँ यो त थोरै यो ऊ मात्रै कास्टिङ मात्रै हो, यो पुरा पिक्चर देख्नु त अझ बाँकी छ हाम्रो निर्माण व्यवसायको, यो अहिलेसम्म शान्तिपूर्ण भइरहेछ। त्यस कारणले यो फिल्म मात्रै हो, पिक्चर देख्न अझ बाँकी छ। त्यस कारणले सरकारले सुनेन भनेपछि हामी चाहिँ ठुलो ठुलो आन्दोलन हुन्छ भन्दै मेरो यो कुरा राख्छु। धन्यवाद।
यो अर्थतन्त्रसँगै जोडिएको विकास निर्माण भने नेपाल मात्र होइन, संसारको देशको पनि विकास निर्माण भएर नै अर्थतन्त्र जोडिएको हुन्छ, यहाँको मात्र होइन। तर हाम्रो देशमा खोइ कता न कता यो अहिले एउटा लाजमर्दो कुरा जुन अहिले भर्खरै अर्थमन्त्रीको केही दिन नेपालको सरकारको अन्तर मन्त्रालयको जुन स्टेटमेन्ट आयो कि निर्माण व्यवसायको हामी भुक्तानी दिन सक्दैन, दिने अवस्थामा छैन भने योभन्दा गैर सामाजिक, गैर कानुनी र यो राज्यको एउटा दमनकारी नीति भन्ने के हुन सक्छ? र यसले गर्दा निर्माण व्यवसायसँग हरेक उद्योग जोडिएको छ। सबभन्दा पहिले त यो निर्माण व्यवसायसँग लाखौँ लाख मजदुर जोडिएको छन्, कामदार जोडिएको छन्, प्राविधिक जोडिएका छन्, महिला जोडिएको छन्, तिनीहरू बेरोजगार हुन जान्छ। दोस्रो कुरो यसमा कन्स्ट्रक्सन इन्डस्ट्री सम्बन्धी जति इन्डस्ट्री छ सबै फेलियर हुन जान्छ। यसको मतलब यो देशलाई अहिलेको सरकार र अहिलेको अर्थमन्त्रीले फेलियर स्टेट बनाउन खोजेको हो।
फेलियर स्टेट बनाउन खोज्छ, त्यसमा दुई मात्रै छैन। किनभने निर्माण काम हुन सकेन भने छड सिमेन्ट मेन पावर कताबाट काम गर्छ, उसलाई पैसा नभने रासन खानेकुरा घर किरायाहरू बिजुली बत्ती कसरी चलाउन सक्छ। त्यसैले यो निर्माण व्यवसाय जुन व्यवसाय छ, यो विकासको जुन व्यवसाय छ, यसले निर्माण व्यवसाय होइन, विकासको जुन हरेक बजेटमा 60% 65% जुन बजेट विनियोग छ त्यो सेक्टरलाई, त्यो इन्डस्ट्रीलाई नै डुबायो भने यो पुरै देश नै डुब्न जान सक्छ। त्यसले गर्दाखेरि यो समयमा म जोरदार यो आन्दोलनको तर्फबाट म व्यक्तिगत माग गर्दैछु कि यो तुरन्तका तुरन्तै यसको हाम्रो व्यवसायहरूको समाधान गर्नुपर्ने र यसरी गैर कानुनी रूपले एउटा करार नियमअनुसार करार गरेको सम्झौतालाई हामी भुक्तानी दिन सक्दैन भने सरकारले भन्न सक्दैन, किन त्यो भनेको सरासरी कानुनको उल्लङ्घन हो। व्यक्तिगत सरकारको त छ, तर सरकारले बनाएको कानुनको उल्लङ्घन गर्न पाउँदैन। करार भने मुल्की 2074 अनुसार करारले सबैले अधिकार पाएको कुरा हो र हाम्रो व्यवसायीहरूले बकायदा राष्ट्रिय पत्रिकामा राष्ट्रले इन्भाइट गरेर ठेक्कापट्टा दिएर निर्माण काम गरेको हो। अब निर्माण काम नहुने बेलामा यही सरकार यही मुल्की ऐनबाट निर्माण व्यवसायीहरूले धरपकड गर्ने थुन्ने काम हुन्थ्यो। आज त्यो सिडिओलाई र त्यो सरकारलाई निर्माण व्यवसायले भुक्तान नदिएको कारणले थुन्ने कि नथुन्ने?
सरकारको निरीहता अहिलेसम्म पब्लिक लेभलमा आएको छैन। सरकार कस्ता कस्ता किसिमबाट सेटिङ गर्छ भनेर आम पब्लिकले जरुरी छ यो थाहा पाउन। जस्तै 300% थपेर बिमामा चाहिँ हैन भार दिएर चाहिँ अनि त्यो चाहिँ एउटा न्यूनतम मूल्य भनेर राख्ने, अधिकतम मूल्य हुन्छ कुनै पनि चिजको, न्यूनतम मूल्य भनेर एउटा बिमा समितिलाई प्रभाव बनाएर एउटा व्यापारीहरूले जुन तरिकाले यो आम पब्लिकदेखि लिएर कन्स्ट्रक्सन लाइफलाई तहस नहस बनाउने कन्डिसन भयो। ब्याङ्कको दिनानुदिन बढ्दै गरेको कमिसन उनीहरूले बढाएरै लिएर जानुपर्ने, हामी सबै मर्नुपर्ने, राज्यले सार्वजनिक खरिदको ठेक्का लगाउने, ठेक्का लगाएर काम गरेर आए पछाडि भुक्तानी नदिने र म्याद थपको केसमा राज्यको एउटा संयन्त्रले यस्तो गरिदिने कि कार्यालय प्रमुखहरूलाई अधिकार दिने, कार्यालय प्रमुखहरूलाई पैसा नमुझाइकन म्याद थप नहुने कन्डिसन बनाउने भने पछाडि यो जुन खरिद नियालीको धज्जी उडाउने काम जुन सरकारबाट भइरहेछ यो घोर निन्दनीय छ। यो आम पब्लिकले थाहा पाउनुपर्ने जरुरी छ। र यो साधारण हामी नेता पुग्न नसक्ने ठाउँमा सार्वजनिक निर्माणको काम चुन्द्रे मुन्द्रेलाई पन्साएर काम गर्ने मान्छे हौँ, यो हामीमाथि अलिकति कम आकलन भयो। अहिले हामी 77 जिल्लाको प्रतिनिधि, अध्यक्ष, महासचिव, कार्य समितिका केही व्यक्ति मात्रै उपस्थिति हो। जब हामी सबै निर्माण व्यवसायी आउँछौँ, अब हामीले जिल्ला जिल्लामा कार्यालय प्रमुखलाई हाम्रा करबाट किनेका 100 100 के अरे 1 करोडका गाडीहरू चढेर गजक्क परेर हिँड्ने अवस्था दिनु हुँदैन। अब कि त कार्यालय प्रमुखलाई कालो मोसोको अभियान चलाउनु पर्यो, किनभने प्रतिनिधि पात्र उनीहरू हुन् र यत्रो व्यवसायीलाई, सयौँ व्यवसायीलाई कारवाही हुँदा कुनै पनि कार्यालय प्रमुखलाई सार्वजनिक निर्माण कार्यको चाहिँ वातावरण बनाइस् भनेर किन कारवाही हुँदैन आजसम्म? सबै यो इमोसनमा खेल्ने काम भएर चाहिँ उसलाई चोर भनेर सरकारले पनि घोषणा गरिदिने, पब्लिकमा पनि चोरको उयो दिने वातावरण, काम गर्न नसक्ने कन्ट्र्याक्टरलाई आजसम्म कारवाहीको दायरामा नल्याउने अनि 20 जनाले गरेको बदमासीले सबैलाई यो चुतिया हो भनेर चाहिँ सार्वजनिक गर्ने जुन सरकारबाटै यो नेचरको अवस्था आइरहेछ। अब पानीको पानी दुधको दुध छुट्याउनु पर्ने जरुरी छ आम पब्लिकले पनि। जस्तै उहाँहरूलाई पनि सार्वजनिक निर्माण ग्राभल स्राभलमा किन अनिवार्य बिमा जरुरी थियो? हाम्रा पैसाहरू किन अनावश्यक रूपमा बिमाका ती मसियाहरूलाई खुवाइराखिएको छ? ब्याङ्कका कमिसन र उसको नाममा बढाएर यो अवस्थामा किन गरिराखेको छ? यो राज्यको जुन सेटिङमा सर्टेन कमिसन लिएर व्यवसाय मार्ने काम भइरहेछ, यसको बारेमा अब यो साधारण तरिकाले हुँदैन, आगो बाल्नुपर्छ। सार्वजनिक निर्माण गराउने कार्यालयहरूको पहिलो चरणको कालो मोसोको कार्यक्रम राख्नुपर्छ, दोस्रो चरणमा यी कार्यालयहरू उडाइदिए हुन्छ। अब कर्मचारी मात्रै गरेर विकासका खर्चहरू बन्द गरिदिएर यो चालु खर्च मात्रै राखिदिए हुन्छ सरकारले। यस्तो नालायक सरकार बुझ्नै नसक्ने, आफूले अर्काले प्रोग्रामिङ गरिदिएकोमा हिँड्ने नालायक सरकारको काम छैन, जरुरी छैन। अलिकति इनोभेटिभ आइडिया, कारबाही कन्ट्र्याक्टरलाई पनि काम नगर्नेलाई कारबाही होस् र कन्ट्र्याक्टरलाई काम गर्ने वातावरण सिर्जना गर्न नसक्ने सरकार पक्षलाई पनि कारबाही होस् भन्ने हाम्रो चाहना हो। धन्यवाद, नमस्कार।
काठमाडौँ आइरहँदा डङ डङ्गी गनाउने काठमाडौँ आज जुन स्वच्छता देखेको छु, म बालेन शाहलाई तपाईँको टिभी मार्फत धन्यवाद दिन चाहन्छु। कमसेकम यत्तिको स्वच्छता त भयो। अब सन्दर्भ रह्यो आन्दोलनको। यथार्थमा कुरो के हो भने निर्माण व्यवसायलाई मात्रै गाली गरिरहे नेतृत्वहरू पनि के चाहन्छन् भने सबै कुरो डस्टबिन निर्माण व्यवसायलाई बनाइदिने, ऊ पैसा नदिने। र सरकारले एउटा कुरो राम्रो महसुस गर्नुपर्छ, यहाँ निर्माण व्यवसायहरू हामी पात्र मात्रै हौँ, हाम्रा पछाडि धेरै मान्छेहरू छन्, मजदुर छन्, निर्माण सामग्री उत्पादन गर्नेहरू छन्। यदि ती सबै यो मैदानमा उत्रे भने प्रधानमन्त्रीको कुर्सी हल्लिँदैन भन्नु सकिँदैन। त्यसकारण यो आन्दोलनलाई यथाशीघ्र नेपाल सरकारले सुनोस्। धन्यवाद।
अब यस्तो छ क्या, अब हामी जस्तो तमाम युवा निर्माण व्यवसायीहरू हैन, सरकारले चाहिँ तपाईँको चाहिँ भुक्तानी नगर्ने, बिमाका कुराहरूमा चाहिँ तपाईँको चाहिँ टाइट गर्ने, नचाहिने नियमहरू लिएर आउने, अनि तपाईँको चाहिँ 120 को क भनेर सारा तपाईँको चाहिँ आयोजना प्रमुखहरूलाई, कर्मचारीहरूलाई चाहिँ घुस खाने वातावरण बनाउने, आयोजना प्रमुखहरूलाई पैसा नदिकन म्याद थप नहुने तमाम कुराहरू छन्। र यही कुराहरूले गर्दाखेरि चाहिँ आज हामी जस्ता युवा निर्माण व्यवसायीहरू चाहिँ देश बनाउने अभिभारा बोकेर हिँडेका निर्माण व्यवसायी चाहिँ आज सरकारको कारणले गर्दाखेरि चाहिँ हामी पलायन हुने स्थितिमा छौँ।
जुन हामीले यो 9 बुँदे माग राखेर हामी सरकारसँग चाहिँ आन्दोलित भएका छौँ र सरकारले यो सुनेर पनि नसुने जस्तो र देखेर पनि नदेखे जस्तो गरिराखेको छ र 24,000 निर्माण व्यवसायीको प्रतिनिधित्व गर्दै हामी निश्चित व्यवसायीहरू चाहिँ यहाँ राजधानीमा उपस्थित भएका छौँ र सरकारले यसै गरी अटेर गरेर हाम्रो माग पुरा गरेन भने हामी साधारण निर्माण व्यवसायीदेखि लिएर ठुला आयोजना सम्पन्न गर्ने निर्माण व्यवसायसम्म एक भएर 24,000 निर्माण व्यवसायी यो राजधानीमा आएर हाम्रा सम्पूर्ण मजदुरहरू जसले भुक्तानी नपाएर आज चाहिँ रुवाबासी चलिराखेको छ ती मजदुरहरूसहित र यो खरिद गरेर हाम्रा खरिद गरेका पार्टीहरूले जुन हामीलाई घेर्ने र पुलिस चौकीमा चाहिँ ठडाउने काम भइराखेको छ ती पार्टीहरूसहित हामी राजधानी घेर्न बाध्य हुने अवस्था चाहिँ सरकारले सिर्जना गरेको छ र हामी अब यो सामान्य तरिकाले आन्दोलन गरेर सरकारले चिन्ने अवस्थामा छैन र हामी जस्ता युवा व्यवसायीलाई हतोत्साहित गरेर यो देशबाट बाहिर निकाल्ने चाहिँ प्रयत्न गर्दैछ, जहाँ कि हामीले निर्माणको अभिभाव र एउटा पूर्वाधारको देशको पूर्वाधार बिना यो सम्पन्न छैन भनेर हामी चाहिँ नि युवाहरू चाहिँ पूर्वाधारमा लागिरहेका युवाहरूलाई हतोत्साहित गरेर चाहिँ विदेशमा पलायन गर्ने वातावरण सरकारले सिर्जना गर्दैछ र हामीले गरेका कामहरू आयोजनाहरूको काम लगाउने भुक्तानी नदिने, तपाईँ आफै भन्नुहोस् न, काम लगाएर कसैले पनि भुक्तानी दिनभरि काम गर्ने एउटा मजदुरले बेलुका लगेर उसले छाक टार्नुपर्ने अवस्था हुन्छ। हामीले आफ्नो घरबासहरू लगेर ब्याङ्कमा राखेर चाहिँ हामीले काम गरेका हुन्छौँ र ती मजदुरलाई हामीले भुक्तानी दिन नसकेर अहिले रुवाबासी भएर मान्छे आत्महत्या गर्नुपर्ने अवस्थामा सिर्जना गरेको छ। यो सरकारप्रति एकदम निन्दनीय व्यवहार छ, सरकारप्रति हाम्रो आपत्ति छ र हामी व्यवसायीहरू एकजुट भएर हामी यो आन्दोलनमा आएका छौँ र अब हाम्रो यो यति गर्दा पनि सरकारले सुनेन भने हामी थप हाम्रो आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेर हामी अगाडि बढ्ने चाहिँ योजनामा छौँ।